यो चुनावको मुखमा आएर नयाँ पार्टी गठन गर्नुपर्ने आवश्यकता चाहिँ किन पर्यो?
यो चुनावको मुखमा आएर मात्रै हामीले नयाँ पार्टी गठन गरेको होइन। हामीले यो त असार 28 गते त विधिवत ढङ्गले दर्ता गरिसकेका थियौँ। केवल यसलाई सार्वजनिक गर्ने काम चाहिँ हामीले निर्वाचनको अगाडि गऱ्यौँ र हामीले अहिले पहिले गर्ने खालको कार्यक्रम बिचमा यो वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनको चर्चा आएका कारणले पनि हामीले भनेको समयभन्दा 15-20 दिन यो घोषणा गर्ने कार्यक्रम चाहिँ ढिलो भएको हो।
हजुर।
नत्र हामीले घोषणा गर्ने अलरेडी तयार, हामीले भाद्र 24मै यसलाई घोषणा गर्ने खालको तयारी हामीले गरिसकेका थियौँ। तर अब अहिलेको परिस्थितिमा साथीभाइका बिचमा अहिले यो परिस्थितिमा जाने कि नजाने भन्ने बारेमा पनि हाम्रो बिचमा पनि मतमतान्तर भयो, जसका कारणले हामी यो अलिकति विलम्ब भएको हो साथीभाइका बिचमा।
असार 28 गते नै पार्टी गठन गरिसक्नु भएको रहेछ।
हजुर
अनि फेरि अहिले यो कस्तो देखियो भने अहिले प्रतिनिधि सभा र प्रदेश सभाको मुखमा आएर तपाईँले पार्टी घोषणा गर्नुभयो र आफ्नै चुनाव चिन्ह लिएर चुनावमा जाँदै हुनुहुन्छ र अधिकांश तपाईँहरूको जति पनि यो पार्टी नयाँ पार्टीमा गठन भएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कुनै न कुनै रूपमा प्रदेश सभाको वा प्रतिनिधि सभाको टिकटको आकाङ्क्षीको रूपमा देखिएका व्यक्तिहरू भन्ने छ र उहाँहरूले कुनै न कुनै रूपमा टिकट नपाउने भएपछि चाहिँ पार्टी गठन नयाँ गर्यो भन्ने आरोप लागेको छ।
हजुर,
र यो आरोपको पुष्टि गर्ने चाहिँ कसरी गर्छ भने तपाईँले स्थानीय तहको चुनावमा चाहिँ किन भाग लिनुभयो?
कुरा नसुन्ने क्रम जब उनीहरूमा रिपिटेडली त्यस्तो अनुभूति हामीले गऱ्यौँ, त्यसपछि हामीले यो बाटो अख्तियार नगरिकन मुलुकको डेमोक्रेसी सुरक्षित हुन सक्दैन भन्ने खालको निष्कर्षका साथ हामीले यो पार्टी निर्माण गऱ्यौँ।
पार्टी नेतृत्वलाई चाहिँ तपाईँले कहिलेदेखि यसरी सुझाव दिन थाल्नु, कति भयो, कति समय भयो?
हामीले विशेष गरेर विपी चिन्तन प्रतिष्ठानकै तर्फबाट हामीले पार्टी नेतृत्वलाई हाम्रा विचार, हामीले झन्डै 80-90 जना एक्सपर्टहरू, विभिन्न क्षेत्रका एक्सपर्टलाई बोलाएर हामीले एउटा विचार निर्माणको एउटा क्रम सुरुवात गऱ्यौँ। त्यो कार्यक्रममा हामीले नेतृत्वलाई बोलायौँ, शेरबहादुरजीलाई पनि बोलायौँ, रामचन्द्रजीलाई पनि बोलायौँ, शशाङ्कलाई पनि बोलायौँ, तर हामीले पूर्व स्वीकृति उहाँहरू कसैबाट पाएनौँ। अन्तिम समयमा शशाङ्क कोइराला आउनुभयो र उहाँले पनि केवल उद्घाटन सत्रमा मात्रै बसेर उहाँ जानुभयो र सभापतिजी, वरिष्ठ नेताजीले त्यो कार्यक्रमको बारेमा कुनै इम्पोर्टेन्स पनि दिनुभएन। हामीले धेरै राउन्ड विपी कोइरालाका विचारका सन्दर्भमा उहाँहरूलाई चाहिँ कम्तीमा बिपीको विचार अनुसारको कर्म गर्नु पर्यो भने धेरै पटक अनुरोध गऱ्यौँ, तर उहाँहरू विचार निर्माणको क्रममा विपी चिन्तन प्रतिष्ठानका प्रति अथवा बिपीको विचार बोकेर हिँड्ने कुनै पनि साथीभाइका प्रति उहाँहरू कहिले पनि सकारात्मक भएको भेटिँदैन। यस कारणले पनि हामीले के सोच्यौँ भने उहाँहरू बिपीको लाइनबाट उहाँहरू धेरै पर जानका लागि अभ्यस्त हुनुहुन्छ, त्यसको लागि लालायित हुनुहुन्छ।
तपाईँले
त्यसैले उहाँहरूले बिपीको विचार अनुसार नेपाली राष्ट्रियता र नेपालको डेमोक्रेसी र यसको परिचालनका प्रति उहाँहरू कमिटेड हुनुहुन्न र उहाँहरूले हामीले अनुभूति गऱ्यौँ, उहाँहरूलाई सत्ता र सम्पत्तिभन्दा बाहेक उहाँहरूको दिमागमा अरू केही कुराले बास गरेको छैन।
जस्तो तपाईँले नेतृत्व चाहिँ आदर्शबाट च्युत हुँदै गयो, बिपीको विचार सिद्धान्तबाट च्युत हुँदै गयो, त्यसैले हामीले नयाँ पार्टी गठन गर्ने आवश्यकता पर्यो भनिरहँदाखेरि जसले आफूलाई बिपीको चाहिँ अलिकति आदर्शबाट अलिकति गाइडेड भएको अथवा उनकै पुत्रहरू प्रकाश कोइरालादेखि लिएर शशाङ्क कोइराला, शशाङ्क कोइरालाले पार्टीको पदाधिकारीमै हुनुहुन्छ, प्रकाश कोइराला अब राजनीतिबाट अलिक गुमनाम जस्तै हुनुहुन्छ, उहाँहरू लगायत केही व्यक्तिहरूलाई यो तपाईँहरूको नयाँ पार्टीमा कतै देखिन्न या अहिले चाहिँ तपाईँहरूको त्यो विपी चिन्तन प्रतिष्ठानमा भएका पदाधिकारीहरू अधिकांश पदाधिकारी बाहेक अन्य जसले साँच्चै नै बिपीको लिगेसी बोकेर हिँडेको छु भन्ने मान्छेहरूलाई चाहिँ त्यति देखिन्न नि फेरि यो पार्टीमा।
होइन, अहिले यहाँले भने जस्तो अहिले हामीले यो अलि सुरुमै भन्नुभयो कि चुनावको मुखमा आएर भन्ने जो सन्दर्भ आएको छ, तर हामीले यसमा इमिडिएट घोषणा गरिनुपर्छ भन्ने ढङ्गले हामी कि साथीभाइले को मात्रै सल्लाहमा यसलाई अगाडि बढायौँ।
हजुर,
तर अहिले साथीभाइको बिचमा के कुरा आएको छ भने अहिले तपाईँहरू प्राइमरी चरणमा तपाईँहरू सुरुवात गर्नुहोस् र दोस्रो चरणमा हामी तपाईँहरूको साथमा हुन्छौँ भन्ने खालको कुरामा अधिकांश साथीभाइले गर्नुभएको छ।
को को साथीहरूले भनिदिनुहुन्छ?
अहिले जस्तो कतिपय पार्टीभित्रका चाहिँ जेन्युन पुराना नेता कार्यकर्ताहरू चाहिँ र युवा साथीहरू समेत पनि तपाईँहरूले चाहिँ यो अभियान अगाडि बढाउनुहोस्, हामी समयक्रममा तपाईँसँग आउँछौँ भन्ने खालको तर्क उहाँहरूले राखिसक्नु भएको छ।
अब नयाँ पार्टी नै अब तपाईँहरू मेन काङ्ग्रेसबाट एउटा टुक्रिएर नयाँ पार्टी नै गठन गरिसक्यो भनेपछि भनिदिनुहोस् न त, को को चाहिँ भन्नुहोस्, नामै भनिदिनुहोस् न त।
होइन सुन्नुहोस्, अब एउटा कुरा त उहाँहरूले अहिले हामीले जो भनेर हाम्रो स्ट्रिममा आइसक्नु भएको छैन होइन, उहाँहरूको पनि केही रिजर्भेसन होला। 16 गतेसम्म हामी धेरै कुराको डिस्क्लोज गर्दैनौँ, किनभने 16 गते पार्टीले चाहिँ अब नेपाली कङ्ग्रेसले चाहिँ उम्मेदवारी दिने क्रम छ। त्यसले गर्दाखेरिमा हामीले 16 गतेसम्म धेरै साथीभाइको नाम हामीले सार्वजनिक गर्दैनौँ, तर 16 गतेपछि हामीले गर्नु पर्दैन, उहाँहरू आफैले सार्वजनिक गर्नुहुन्छ।
फेरि भनेपछि त्यही कुरा आएर जोडियो क्या।
हजुर
जस्तो 16 गते फेरि मनमोहनको कुरा छ होइन, साँच्चै नै विपीको आदर्शबाट च्युत पार्टी भएको छ भने त्यो त मनमोहनलाई कुरेर बस्नुपर्ने छैन, फेरि कतै मैले टिकट पाउँछु कि भनेर कुरेर बस्नु भएको कि ती साथीहरू जो चाहिँ।
हजुर। अब होइन, यहाँले भने अलिकति साथीभाइले पार्टीकै अलिअलि राजनीति गर्ने मान्छेसँग लोभ त स्वाभाविक हो, हुन्छ नै। हामीले जो अहिले हामीले जो सुरुमा निर्माण गऱ्यौँ, हामीले एउटा स्ट्रगल गर्ने कमिटमेन्टका साथ हामीले गऱ्यौँ, तर हामीलाई यो स्ट्रगल गर्न प्रेरित गर्ने जो साथीहरू हुनुहुन्छ उहाँहरूको कारणले पनि के हुन्छ भने उहाँहरूको कारणले पनि हामीलाई यो काम गर्न मद्दत गरेको छ। र हामीले के हाम्रो विश्लेषण के छ भने ठाउँ थोरै छ, आकाङ्क्षीहरू धेरै छन्, जसका कारणले पार्टीभित्र अहिले जोसँग धन छैन, जोसँग बल छैन, जोसँग चाहिँ विभिन्न एजेन्टहरू छैनन्, र ती मान्छेले त्यहाँ टिकट पाउँदैनन्। हामी त्यो कुरा बुझेका छौँ। त्यही भएर एजेन्टको सङ्ख्या पनि थोरै छ, धनवाला र डनवालाहरू पनि त्यस्तो धेरै छैन, टिकट उनीहरूकै बिचमा हुन्छ। आखिर सफर वर्करहरू नेताहरू चाहिँ टिकटबाट वञ्चित हुन्छ र त्यसपछि उनीहरूले साँच्चीकै हामीले भनेको कुरा ठिक रहेछ, 90% उहाँहरू कन्भिन्स हुनुभएको छ, 10% तैपनि भन्ने आशा गर्नुभएको छ। त्यसैले मलाई लाग्छ 16 गतेपछि धेरै साथीभाइले आफूलाई स्पष्ट गराउनुहुन्छ र हामीसँग समाहित हुनुहुन्छ।
ठिकै छ। अब फेरि समय जोडिँदै जाँदा त्यही कुरा भयो। अब यो पार्टी फुटको कुरालाई यहीँ गरौँ, अब चुनावमा अलिकति केन्द्रित हौँ।
हजुर,
के छ तपाईँहरूको तयारी चुनावमा, कसरी जाँदै हुनुहुन्छ?
अब हामी चुनावमा त लगभग हामी समानुपातिकमा प्रदेश र केन्द्र गरेर झन्डै 130 जना साथीहरूलाई हामीले चाहिँ समानुपातिक उम्मेदवार बनाइसक्यौँ, प्रदेश र केन्द्रमा गरेर।
प्रदेशमा मात्रै? ए प्रदेश र केन्द्र, ए प्रदेशमा कति छ, केन्द्रमा कति छ,
प्रदेश र अब त्यसको एक्ज्याक्ट सबै डिटेल त अहिले मसँग हजुरसँग भएन होइन, म तपाईँलाई बताउँला। अहिले प्रदेश सभा र चाहिँ प्रतिनिधि सभा गरेर 125 जनाभन्दा बेसी, 125देखि 30 कति पुगेको छ, त्यो मैले उ गरेको छैन। त्यति साथीहरू चाहिँ हाम्रो अहिले प्रदेश सभा र प्रतिनिधि सभा उम्मेदवार भइसक्नुभयो। र अब हामीले यो जो पहिलो चरणको चुनावमा चाहिँ हामीले धेरै ठाउँमा के अरे यातायातको कारणले गर्दा धेरै ठाउँमा हामीले टिकट पुर्याउन सकेनौँ र हामीले केही जिल्लामा चाहिँ स्वतन्त्र उम्मेदवारको रूपमा चाहिँ दरखास्त हालेका छौँ।
कतिजना हुनुहुन्छ?
हाम्रो अहिले लगभग 4 जिल्लामा चाहिँ हामीले चाहिँ स्वतन्त्र उम्मेदवारीको रूपमा राखेका छौँ र बाँकी यो जो 45 जिल्ला छ, यो 45 जिल्लाको क्रममा हामीले अहिले 45 जिल्लामा हामीले उम्मेदवारी दिने खालको अभ्यास गरेका छौँ र लगभग अहिले 14-15 जिल्लाको चाहिँ बारेमा हामी हाम्रो बिचमा कन्फर्म भइसकेको छ र बाँकी हामी आज र भोलिसम्ममा बाँकी जिल्लाको चाहिँ उम्मेदवार।
हजुर हजुर। तपाईँ पनि प्रत्यक्ष चुनाव लड्दै हुनुहुन्छ?
म पनि प्रदेशको चुनाव, म तनहुँबाट लड्दैछु, तनहुँ 2।
कहाँबाट कसरी लड्दै हुनुहुन्छ? तनहुँको 2 नम्बर, तनहुँ 2बाट के छ, चुनाव जित्नुहुन्छ?
हजुर, मलाई विश्वास के छ भने अहिले काङ्ग्रेसभित्र काङ्ग्रेस गठबन्धन र माओवादीको जो वामपन्थी जो गठबन्धन छ, यो दुवै गठबन्धन चाहिँ स्वदेशीपनबाट भएका छैनन्। यिनीहरू दुवै विदेशी शक्तिको आडमा, विदेशी शक्तिको इसारामा बनेको जो गठबन्धन छ, यो गठबन्धन चाहिँ ले सफलता पाउँदैन र त्यो कुरालाई हामीले चिर्न सक्छौँ।
हजुर।
र कम्तीमा राष्ट्रवादी अभियान र यो नेपाली जनता नेपालका बारेमा अत्यन्त बढी ममता राख्छ। कुनै पनि विदेशी शक्ति केन्द्रको हस्तक्षेपलाई नेपाली जनताले स्वीकार गर्दैनन्। यसको परम्परादेखिको इतिहास हो। त्यस कारणले हामीले के सोचेका छौँ भने कम्तीमा राष्ट्रवादी चरित्र बोकेको र लोकतान्त्रिक पद्धतिप्रतिको कमिटमेन्ट बोकेको पार्टीको प्रतिनिधि भएका कारणले हामीले निर्वाचन जित्न सक्ने सम्भावना बलियो हुँदै गएको अनुभूत गरेका छौँ।
अब ठिक छ, तपाईँले चुनाव जित्छु त भन्नुभयो, तर तपाईँको नयाँ पार्टी गठन भएको कतै थाहै छैन। तपाईँले कसरी चुनावको माहौल बनाउँदै हुनुहुन्छ त्यो पनि?
म जहाँ चुनाव लड्दैछु त्यहाँ अलरेडी मेरा बारेमा राम्रो जानकारी त्यहाँका जनतासँग छ। त्यसैले मैले नयाँ ठाउँमा गएर चुनाव लड्दै छैन।
हजुर
पुष्प पराजुलीको कस्तो मान्छे हो भन्ने बारेमा व्यक्तिगत रूपमा राम्रोसँग जान पहिचान भएकै क्षेत्रभित्रबाट मैले चुनाव लड्दैछु। त्यो कारणले गर्दाखेरिमा अब मेरा बारेमा धेरै त्यहाँ प्रचार गर्न पर्ने छैन, किन अलरेडी मलाई लाग्छ मैले राजनीतिमा चाहिँ झन्डै 40 सालदेखि भन्दाखेरिमा झन्डै 34-35 वर्ष मेरो सक्रिय राजनीति हो।
हजुर।
सक्रिय राजनीति मैले त्यही भूमिमा गरेको छु। त्यसैले त्यहाँका प्रत्येक घर दैलोका मान्छेले मेरा बारेमा जानकारी राख्छन्। त्यस कारणले गर्दा मलाई त्यस्तो कुनै समस्या छैन।
तपाईँ तनहुँ दुईबाट लड्दै गर्दाखेरि यसो अगाडि तपाईँलाई चिनेको नेपाली काङ्ग्रेसको नेता भनेर चिनिएको थियो।
हजुर
तपाईँ योभन्दा अगाडि स्थानीय तहमा पनि उम्मेदवार हुनुहुन्थ्यो, बिमा नगरपालिकामा उम्मेदवार हुनुहुन्थ्यो, त्यहाँ तपाईँ केही भोटले पराजित हुनुभयो।
हजुर, नगरपालिका। हजुर।
अब तपाईँलाई हिजो भोट हाल्ने जनता रुखमा भोट हालिरहने जनता नै हो, अब हाल्ने पनि रुखमा भोट हालिरहने जनता नै हुन्। त्यो रुखमा भोट हालिरहने जनतालाई कतिलाई कन्भिन्स गरेर, ताकि फेरि तपाईँको क्षेत्र भनेको तनहुँ भनेको एकदम फेरि हेभिवेट जस्तो रामचन्द्र पौडेल, गोविन्दराज जोशी, शङ्कर भण्डारी, प्रदीप पौडेल, गोविन्द भट्टराई जस्ता नेताहरू भएको ठाउँ हो है, उनीहरूलाई नै त्यस्ता हेभिवेटहरूलाई छोडेर पुष्प पराजुलीलाई भोट हाल्नुपर्ने कारण चाहिँ के छ? तनहुँ दुईका जनताले किन हाल्ने तपाईँलाई भोट?
अब नवराजीले एउटा कुरो भनौँ, तनहुँ जिल्लाको राजनीतिमा रामचन्द्र पौडेल र गोविन्दराज जोशी पछि तनहुँको सङ्गठन पुष्प पराजुलीले गरेको हो। त्यो कुरा म तपाईँलाई स्पष्ट गर्न चाहन्छु।
ओके, हजुर
तनहुँको प्रत्येक गाउँ गाउँ र टोल टोलमा गएर सङ्गठन गर्दाखेरिमा पुष्प पराजुलीले जति तनहुँ जिल्लाको सङ्गठनमा काम गरेको छ त्यति अरू कसैले गरेको छैन।
हजुर हजुर।
रामचन्द्र पौडेल नेता हुनुभयो एउटा पाटो होला होइन, गोविन्दराज जोशीको जिल्लाभित्रको गाउँ गाउँको सङ्गठनभित्रमा उहाँको पहुँच छ होइन। त्यसपछि गाउँ गाउँको प्रत्येक टोल टोलसँग सङ्गठन गरेर मैले जति धेरै म तरुण दलको अध्यक्ष भएर 5 वर्ष तनहुँ बसेँ र पार्टीको कोषाध्यक्ष भएँ, पार्टीको महाधिवेशन प्रतिनिधि भएँ, म जिल्लालाई नै ज्यादा कन्सन्ट्रेट गरेर राजनीति गरेको छु। त्यसले गर्दा मलाई प्रत्येक टोल टोलसँग मेरो जति धेरै पहुँच छ त्यो त्यति कसैको पनि पहुँच छैन। मसँग पैसा भएन होला, मैले जनतासँग केही लिया पनि छैन, तर मैले जनताको दुःखमा सबैभन्दा ज्यादा साथ दिने मान्छे म नै छु। त्यस कारणले गर्दाखेरिमा पनि मलाई अहिले अरू कुनै हेभीवेट छन् छैन भन्ने कुरा मलाई लाग्दैन।
तपाईँले अहिले पनि जोड्नु भएको थियो, यो पार्टीमा मात्रै नभएर देशको जनता पनि कति हामी कति कन्सियस छौँ भन्ने कुरा, जहाँ जसले चाहिँ बढी पैसा खनाउनु सक्यो, जसले चाहिँ बढी चाहिँ गुन्डा परिचालन गर्नु सक्यो, उसले चुनाव जितिरहेको इतिहास हाम्रो नेपालमा अधिकांश ठाउँमा छ। आदर्शकै भरमा चुनाव जितेको सायद कृष्णप्रसाद भट्टराईले चुनाव हार्नु पर्दैन थियो होला, आदर्शकै भरमा चुनाव यदि गरेको भए। त्यस्तो अवस्थामा त्यस्तो हेभी ठाउँमा जो चाहिँ केन्द्रीय स्तरका नेताहरू छन्, केन्द्रीय सदस्यहरू भएका नेताहरू, पूर्व मन्त्री भइसकेका नेताहरू, यस्तो ठाउँमा तपाईँ चुनाव भिड्दा जाँदा तपाईँको रणनीति चाहिँ के हुन्छ, कसरी जाँदाखेरि हुन्छ?
अब एउटा त यहाँले भरे चाहिँ के छैन भने तनहुँ जिल्ला भनेको धेरै सचेत जिल्लाभित्र पर्छ। मलाई लाग्छ पद र पैसाको प्रभावमै राजनीति चाहिँ त्यहाँ त्यति धेरै सम्भावना छैन। मलाई लाग्छ धेरै शक्तिशाली मानिसहरूलाई पनि त्यहाँ तनहुँका जनताले चाहिँ तलमाथि गरिदिएकै छन्। यस कारणले तनहुँका जनता चाहिँ कसैको पदका प्रति कसैको पैसाका प्रति दगुरिहाल्ने मध्येमा पर्दैन। र मैले यहाँलाई जो नगरको चुनाव भन्नुभयो, नगर चुनाव मलाई काङ्ग्रेस कम्युनिस्ट सबै खालका साथीभाइले मलाई मद्दत गर्नुभयो। नत्र त्यहाँ चाहिँ काङ्ग्रेसको धेरै कमजोर सङ्गठन छ, तर पनि व्यक्तिगत रूपमा पुष्प पराजुली राम्रो मान्छे हो भन्ने कारणले नै मैले त्यति भोट ल्याउन सकेको पनि हो। त्यसैले मलाई त्यो चुनावका कारणले मलाई आत्मविश्वास के भएको छ भने म अब निर्वाचन लड्दै गर्दाखेरिमा मैले राम्रो मत ल्याएर निर्वाचित हुन सक्छु भन्ने विश्वास मलाई त्यही नगरको चुनावको कारणले पनि मलाई प्रदान गरेको छ।
तपाईँ चुनाव लड्दै गर्दाखेरि पुष्प पराजुलीलाई व्यक्तिगत रूपमा चिन्ने मान्छे, व्यक्तिगत रूपमा तपाईँबाट प्रभावित हुने मान्छे त्यहाँ धेरै होला, तर तपाईँहरूको चुनाव प्रचार प्रसार खैर तपाईँको आफ्नो ठाउँमा कसरी गर्नु भएको छ त्यो आफ्नो ठाउँमा, तर चुनावको शैली प्रचार प्रसार माहौल हेर्दाखेरि एकदमै कम देखिन्छ। पुष्प पराजुलीलाई भोट दिँदाखेरि केमा दिने भन्ने जनतालाई अझै पनि अन्यल छ। त्यो त त्यसको प्रचार प्रसार शैली चाहिँ कसरी अप्नाउनु भएको छ त?
अब यसो छ, अब यहाँले भने चाहिँ हामी
रुखमै भोट हालेर पुष्प पराजुलीले भोट पाउँदैन होइन, अब पाउँदैन, नपाउनु भएपछि त्यहाँको जनतालाई तपाईँलाई चाहिँ जिताउनु मन हुँदा हुँदै पनि तपाईँहरूको त्यो प्रचार प्रसार यति फितलो भइरहेछ अहिलेसम्म कि आम जनतालाई त्यति थाहा छैन भनेपछि अब तपाईँलाई जिताउन पनि जनताले कहाँ गएर भोट हाल्ने भन्ने कुरा चाहिँ।
अब एउटा कुरा छ, यहाँले भने चाहिँ प्रचारात्मक अभियान मैले अघि नै भने हामी त सङ्गठन निर्माण र उम्मेदवार चयनकै क्रममा हामी अहिले ज्यादा केन्द्रित छौँ। हामीले अहिले हाम्रो अरू प्रचारको अभियान हामीले प्रारम्भ गरेका छैनौँ। 16 गतेपछि हामीले यसको निर्वाचनलाई केन्द्रीय सञ्जालको निर्माण गरिसक्यौँ। अब जिल्ला जिल्लाको जहाँ जहाँ उम्मेदवारी बन्छ त्यहाँ त्यहाँको हामीले केन्द्रीय सञ्जाल बन्छ र यसमा विशेष गरेर हामीले हाम्रो सङ्गठनभित्र पर्याप्त मात्रामा साथीभाइ छन्। यसले गर्दाखेरिमा ती साथीभाइलाई परिचालन गर्ने खालको क्रम चाहिँ हामीले 16 गतेपछि नै यसको कार्यक्रम हामी तय गरेका छौँ। त्यसै प्रभावकारी रूपमा हाम्रा मुद्दा नै सबैभन्दा बढी बेस्ट मुद्दा हुन् र यो मुलुकलाई हामीले सनातन धर्म संस्कृति परम्पराको सहितको चाहिँ हिन्दू राष्ट्रको रूपमा यसलाई निर्माण गरिनुपर्ने, नेपाली राष्ट्रियताको संरक्षणका लागि चाहिँ सबैभन्दा पहिलो प्राथमिकता दिनुपर्ने र लोकतान्त्रिक मूल्य पद्धतिलाई सिद्धान्तमा मात्र होइन यसलाई व्यवहारमा पनि चाहिँ लागू गर्नुपर्ने र यो मुलुकमा सुशासन जो भ्रष्टाचारको चरम अवस्था छ, यो चरम अवस्थाको अन्त गर्नका लागि यो पार्टीको निर्माण हो भनेर हामीलाई जुन मुद्दा हामी उठान गर्छौँ, मलाई लाग्दैन व्यक्तिगत रूपमा पुष्प पराजुलीको भन्दा पनि व्यक्तिगत रूपमा पुष्प पराजुलीले लोकतन्त्रका लागि कति योगदान गरेको छ त्यहाँको जनतालाई थाहा छ, अथवा हरिबोल भट्टराईले कति योगदान गरेको छ यहाँका जनतालाई थाहा छ, मुलुकलाई थाहा छ। तर यिनले अब कम्तीमा एउटा फड्को मारेर यी मुद्दालाई हामी बैठान गर्छौँ, हामीलाई नेतृत्वमा पठाउनुहोस् भनेर नेपाली जनतासँग अपिल गर्ने कुरा हो। त्यसैले हाम्रा यी मुद्दाका कारणले पनि नेपाली जनताको मन छुने मुद्दा हुन् र गर्न पनि मुद्दा हो। र हामी कुनै भ्रष्टाचारको अभियोगमा, हामी कुनै पनि गलत खालको के अरे बिहेवमा हामी कहीँ कतै प्रस्तुत नभएका मान्छे अहिले यो सङ्गठनभित्र छौँ, जसका कारणले गर्दा नेपाली जनता विश्वास गर्छन् र हामीलाई विजय गराउँछन्। र हाम्रो मुद्दालाई यहाँले भने जस्तो हामीले राम्रोसँग प्रचार संयन्त्र निर्माण गरेर प्रत्येक जिल्लामा हामीले त्यो खालको संयन्त्र निर्माण अलरेडी गरिसकेका छौँ।
तपाईँले भन्नुभएको जस्तो यो राष्ट्रियताको कुरा, प्रजातन्त्रको कुरा, अनि त्यसो लोकतन्त्रको कुरा, विपीको सिद्धान्तको आदर्शको कुराहरू, अब ठिक छ, यो पनि तपाईँहरूको एउटा मुद्दा होला, तर यो कुरा आम जनतालाई जो भोट हाल्ने जनता छ त्यसले कति बुझ्छ बुझ्दैन त्यो आफैमा एउटा प्रश्नको चिन्ह हो। किनभने यहाँ नेताले त बुझेको छैन, राजनीति गरेर हिँड्छु भन्ने मान्छेले त यी कुराहरू बुझेका छैनन् भने त्यो भोट हाल्ने जनताले कति बुझ्छ बुझ्दैन थाहा छैन। त्यो भोट हाल्ने जनतालाई चाहिँ के भने मेरो घर नजिक धारो आउँछ कि आउँदैन, मैले बिजुली बत्ती बाल्न पाउँछु कि पाउँदिनँ, मेरो छोराछोरी पढ्न पाउँछ पाउँदैन राम्रो स्कुलमा, मेरो बिरामी हुँदा उपचार गर्न पाउँछ पाउँदैन, मेन कन्सर्न हुन्छ भने अलिक विकास निर्माणसँग सम्बन्धित भएका यस्ता कुराहरू चाहिँ तपाईँको के छ योजना?
अब एउटा कुरा त यहाँले भन्छ हामी सबैभन्दा पहिलो मुद्दा यहाँले जो जनतासँग गरिने जो बाटोघाटो पुल पुलिसका कुरा यी कमन कुरा बनेका छन्। यी कमन कुराका बारेमा त हाम्रो कन्सर्न हुने भइगयो। यसका बारेमा त हाम्रो पहिलो आवश्यकता जनताको सबैभन्दा बिहान बेलुकाकै जो समस्या हो त्यसका बारेमा हामीले सबैभन्दा पहिला जनतालाई चाहिँ त्यो खालको कुरामा पुरा गरेर कमिटमेन्ट गर्छौँ पहिलो नम्बरमा चाहिँ त। अर्को हाम्रो फरक कोडमा के छ भने हामी जो मान्छे अहिले जो मान्छे घरवास गरेर बसेको छ र ती मानिसहरूलाई कम्तीमा सार्वजनिक जमिनमा बसेको छ, 20 वर्ष भइसक्यो, अहिलेसम्म पूर्जा उपलब्ध गर्न सकेको छैन। हामीले त्यो मुद्दालाई किन झन्डै 16 लाखभन्दा ज्यादा त्यस्ता खालका परिवार नेपालमा बसेको छ, हामीले त्यो मुद्दालाई पहिलो नम्बरमा उठाएर कम्तीमा घरवास गरेका मानिसहरूलाई पूर्जा दिलाउने, हामीले केही कुरा दिनेभन्दा पनि जनतालाई नै आफै धनी बनाउने खालको एउटा पद्धति हामी सुरुवात गर्दैछौँ। त्यसैले जनतालाई धनी बनाउने एउटा अभियान हामी प्रारम्भ गर्छौँ। एउटा त जो जो मान्छे घरवास गरेर बसेको छ, हकभोग गरेर बसेको छ, ती मान्छेले पूर्जाविहीन अवस्थामा छन् र उनीहरूलाई हामीले पूर्जा दिलाउने क्रममा हामीले सबैभन्दा पहिलो प्राथमिकता जनतालाई बलवान बनाउने खालको सबैभन्दा पहिलो अभियान हामी त्यो गर्छौँ। अब यहाँले भने चाहिँ जस्तो कि हामी सुशासनको मुद्दामा 64देखि लिएर 74सम्म जुन चाहिँ मुलुकका चाहिँ प्रधानमन्त्री, मन्त्री, उच्च पदस्थ पदाधिकारी रहे, हामी उनीहरूको सम्पत्ति छानबिन गरेर उनीहरूको सम्पत्ति सार्वजनिकीकरण गर्ने भन्ने सबैभन्दा पहिलो मुद्दा बनाउँछौँ।
पदाधिकारीहरू तपाईँ सभापति लगायत कतिजना उठ्दै हुनुहुन्छ प्रत्यक्षमा?
अहिले प्रत्यक्षमा त सभापति र म लड्छौँ र
अनि भन्नेले के पनि भन्छन् भने अब चुनाव उठेछन्, जित्ने होइनन्, काङ्ग्रेसको भोट काट्ने, काङ्ग्रेसलाई नै हराउने, आफू पनि हराउने, वामपन्थी उता उता गठबन्धन गर्छन्, आफू चाहिँ भाका नि फुटेर गएका छन् पनि भन्ने गरिरहेछन्। अब यो अघि तपाईँले अलिकति आदर्शको कुरा त अलिकति गरेर जोड दिनुभयो, अलिकति व्यवहारिक कुरा गरिदिनुहोस् न, यो के हो? यो आदर्शको कुरा त सबैले बुझ्दैनन्, सबै जनता बुझ्ने छैनन्, अलिक ठ्याक्कै ठ्याक्कै क्या जनताले बुझ्ने भाषामा व्यवहारिक कुरा गरिदिनुहोस् त।
अब अर्को अब व्यवहारिक कुरामा के रह्यो भने पार्टीको हामीले खास गरी यो पार्टी निर्माण गर्नुको मूल उद्देश्य जस्तो कि अहिले काङ्ग्रेस कम्युनिस्ट सबै पार्टीभित्र चाहिँ गलत प्रवृत्ति हाबी भयो।
यो
जस्तो कि अहिले कङ्ग्रेसभित्र मात्र होइन, एमाले माओवादीभित्र पनि सवाल।
आरोप लगाउने त के भन्छन् भने तपाईँले जसरी भन्नुभयो नि यो वाम गठबन्धन लोकतान्त्रिक गठबन्धन जसरी चाहिँ देशभित्रको रसायनले बनिएको छैन, बाहिरकै रसायनले छ भन्छ नि, आरोप लगाउने त के पनि भन्छन् भने उता वाम गठबन्धन बन्यो, यता तपाईँहरूको केही समय भन्ने पनि टुक्रेर गएपछि यो वाम गठबन्धन जसले चाहिँ रसायन गराएको होइन तिनीहरूले नै बरु तपाईँहरूलाई चाहिँ फुटायो भन्ने पनि आरोप छ नि, यो के हो? यो आरोप हो बजारको यो।
अब एउटा त होइन, बुझेँ होइन, एउटा त मलाई लाग्छ जसले वाम गठबन्धन गरायो त्यो शक्तिले यो पार्टी निर्माण गर्नमा मद्दत गर्यो भन्ने कुरासँग कुनै सत्यता पनि छैन।
हजुर।
हामी त्यो ती कुनै पनि शक्ति केन्द्रसँग हाम्रो संलग्नता पनि छैन होइन। हामी शुद्ध हाम्रो त मैले भने यो त हाम्रो धेरै लामो समयको अभ्यासबाट भएको कुरा हो। मैले यो इमिडिएट कुनै शक्ति केन्द्रले हामीलाई ल यसो गर भनेर आदेश गरे भरमा हामी गर्ने मान्छे पनि होइनौँ र हामी त्यस्तो गरे पनि होइनौँ। र मैले यहाँलाई अघि नै भने हामीले पार्टीको निर्माण त के अरे असारमै निर्माण गरिसकेका छौँ। त्यसैले हामी आफ्नै ढङ्गले यो पार्टीभित्र जुन ढङ्गको विकृति र विसङ्गति बढ्दै गयो यसको अन्त गर्न कुनै न कुनै उपाय खोज्नुपर्छ। यसका लागि विविध उपायहरू मध्येमा चाहिँ अब विपीको विचारलाई हामीले यदि स्थापित गर्न सकेनौँ, जबकि अहिले नेपाली काँग्रेस विपी कोइरालाको विचारका प्रति वामपन्थी पनि पूर्व पञ्चहरू पनि जब सहमत भइरहेको बेलामा नेपाली काँग्रेसले विपी कोइरालाको आदर्शको 0% पनि कार्यान्वयन नगरेर जाने जो अभ्यास गर्यो, यसका कारणले पनि हामीलाई के भयो भने यो पार्टी निर्माण गर्न जरुरी छ। र किनभने प्रजातन्त्र भनेको चाहिँ शब्दको मात्रै कुरा होइन, मैले अघि नै पनि भने यहाँलाई, प्रजातन्त्रको शब्दको मात्रै कुरा होइन, यसको व्यवहार हो, यसको विधिको शासन हो।
हो।
विधिको शासन जब मुलुकमा चल्दैन तब त मुलुक के हुन्छ? त्यो त हुकुमी शासन भइगयो नि। तपाईँले जब म यहाँलाई भनौँ, जस्तो कि यहाँ हिजो प्रधान न्यायाधीश प्रकरण होला, चाहे आइजी प्रकरण होला, होइन, चाहे राजदूत प्रकरण होला, के कुराबाट गाइडेड भयो त? यहाँलाई म प्रतिप्रश्न गर्न चाहन्छु, यदि उहाँहरू विधिको शासनबाट गएको भए यो प्रश्न त आउँदैन थियो। नेपालमा शेरबहादुर देउवा कस्तो देखिनुभयो भने नेपालमा जहाँ विकृत र विसङ्गति गर्न पर्यो भने शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइन्थ्यो।
कतिपय ठाउँमा विधिभन्दा पनि व्यावहारिक कुराहरू पनि आउँछ भन्छ नि, त्यो व्यावहारिक कुराले गाइड गरेको
व्यवहारिक कुरै भएन। यहाँलाई म एउटा कुरा भनौँ, विधिभन्दा पनि व्यवहारिक कुरा गर्ने, जे जे भने पनि विधिमा जो मान्छे नेपाली नागरिक छ, आइजी हुनका लागि योग्य भएका मान्छे मध्येबाटै बनाउने हो, अयोग्य मध्येबाट त होइन। जो मान्छे क्युमै नपुगेका मान्छेलाई बनाउने विषय पनि होइन।
होइन।
अनि प्रधान न्यायाधीशले के बोल्छ के बोल्दैन भन्ने खालको कुरामा अर्काले गाइड गर्ने कुरा पनि होइन।
यसो बुझ्दाखेरि तपाईँहरूलाई अलिक बढी सभापति लगायत, सभापति शेरबहादुर देउवा लगायत नेतृत्वप्रति अलिक बढी धेरै नै अलि असन्तुष्ट हो कि तपाईँहरू? उहाँको कार्यशैली सैद्धान्तिक भन्दा पनि उहाँको कार्यशैलीहरू तपाईँहरूको कुरा नसुनिदिने, तपाईँहरूले बोलाएको ठाउँमा नआइदिने भएको हुनाले बढी हो कि भन्ने।
होइन, त्यो एउटा त तपाईँले भन्छ त्यो पनि कम्तीमा उहाँले रेस्पोन्स गर्ने कुरामा अलि जेन्युन वर्कर्सहरूको कुरा नसुन्ने एउटा कारण त हुँदै हो। त्योभन्दा पनि म यहाँलाई अर्को भनौँ, उहाँले पार्टी परिचालनको कुरा पनि समाप्त गर्नु। तपाईँले थाहा पाउनु भएको छ काङ्ग्रेसको कहिले बालुवाटारमा बैठक बस्छ, मलाई लाग्छ केन्द्रीय कार्यालयमा कोही पार्टीका पदाधिकारी जाँदैन, बैठकभन्दा बाहेक अरू कुनै पनि बेलामा केन्द्रीय कार्यालयमा पार्टीका पदाधिकारीहरू जाँदा पनि जाँदैन।
भूत बङ्गला जस्तो छ।
भूत बङ्गला जस्तो भएको छ। गिरिजाबाबुले चाहिँ त्यो उदाहरण गर्दा भन्नुभएको थियो यो भूत बङ्गला नबनाउनुहोस् भनेर, अहिले शेरबहादुरजीले भूत बङ्गला बनाइसके। एउटा अर्को के भने पार्टीको भातृ संस्था तपाईँ कुनै परिचालित छन्? तरुण दल आज यत्रो सङ्गठन छ, अहिले चाहिँ मण्डलीहरूसँग सङ्गठन गर्नुभन्दा त कम्तीमा तरुण दलको सङ्गठन राम्रो बनाएको भए, तरुण दललाई राम्रो बनाए भए, नेवी सङ्घलाई राम्रोसँग परिचालन गरेको भए, होइन, महिला सङ्घलाई परिचालन गरेको भए यो कसैसँग यो नौबत बिहोर्नु पर्थ्यो। आफ्नो सङ्गठनलाई विस्तार नगर्ने, काङ्ग्रेसलाई कमजोर बनाउने स्ट्राटेजीमा मात्रै उहाँ जानुभएको छ।
त्यही त,
पार्टीका सङ्गठनलाई परिचालन गर्ने उहाँको कुनै आइडिया पनि छैन।
जस्तो
यस्तो खालको नेतृत्वबाट डेमोक्रेसी बच्छ। दिनदिनै काङ्ग्रेस कमजोर हुँदै गयो, क्षय हुँदै गयो भने अनि चाहिँ यो मुलुकको डेमोक्रेसी बच्छ।
नेपाली काङ्ग्रेसभित्र प्रभावशाली राजनीति गर्दा गर्दै क्षेत्रीय राजनीति गर्न जानुभएको विजय कुमार गच्छदार त्यहाँ 10 वर्षपछि उहाँ पुनः काङ्ग्रेसमै फर्किनुभयो। सायद उहाँले पनि त्यहाँ भविष्य नदेख्नु भएर हो कि। तपाईँहरू त अझ के छ भने प्रजातान्त्रिक समाजवाद नेपाली काङ्ग्रेसको पनि अहिले पनि सिद्धान्त त्यही नै हो, व्यवहारमा भए नभए पनि तपाईँहरूले विपीको भनेपछि प्रजातान्त्रिक समाजवादलाई नै तपाईँहरूले अङ्गीकार गर्ने हो, ताकि तपाईँहरू दुईवटा पार्टी जाँदाखेरि एउटा सैद्धान्तिक रूपमा जनतामा जाँदाखेरि भन्ने सिद्धान्त एउटै नै छ। भलै व्यवहारमा त्यो कति कसले देखाएको छ त्यो आफ्नो ठाउँमा छ, भलै एउटा सिद्धान्त एउटै छ भने जनतामा के कुरा चाहिँ डिफ्रेन्ट लिएर जाने भन्ने कुरा तपाईँहरूमा अझै पनि स्पष्ट भइसकेका छैनन्।
होइन, सुन्नुहोस्, मैले तपाईँलाई एउटा कुरा भने, हामी सबैभन्दा पहिला सुशासन, डेमोक्रेसीको सबैभन्दा पहिलो पाटो भनेको सुशासन हो, विधिको शासन हो र सुशासन कायम हुन सकेन। त्यसरी सुशासन कायम गर्ने कुरामा हामीले भन्यौँ कम्तीमा अहिले त्योभन्दा 64भन्दा पहिलाको नभने हुन्छ।
मैले त्यहाँ जोड्न के लागेको थिएँ भने विजय कुमार गच्छदार 10 वर्षपछि मूल राजनीति काङ्ग्रेसमै फर्किनु भयो।
म भन्दैछु
उहाँले त क्षेत्रीय राजनीति क्षेत्रीय नारा बोकेर गएको मान्छे त उहाँ टिक्न सक्नु भएन, उहाँ फर्किनु भयो भने तपाईँहरूको चाहिँ अब भोलि वर्षौँसम्म टिक्ने आधार सैद्धान्तिक रूपमा नभनौँ, किनभने सैद्धान्तिक रूपमा म धेरै व्याख्या गर्दिनँ।
अब
नेपालका जनताहरूले सैद्धान्तिक रूपमा कति बुझ्छन् बुझ्दैनन् त्यो हामी नेताले पनि कति बुझेको छ बुझेको छैन थाहा छैन, त्यो जनताले बुझ्ने ठाउँमा त आफ्नो ठाउँ छ। किनभने बाबुराम भट्टराई जस्तो प्रधानमन्त्री भइसकेका मान्छेले पार्टी टुक्रिया जाँदाखेरि आज उनको हालत के छ? उनले पनि के अरे नेकपा माओवादी सिद्धान्तबाट च्युत भयो, म सैद्धान्तिक कुरा बोकेर जान्छु जनतामा भनेर गएका हुन् नि। तर यहाँ जनता के छ भने सिद्धान्तले चल्दैन रहेछ भन्ने कुरो व्यवहारमा देखिसकेको छ। जनतालाई जसले दिन सक्यो, जसले गर्न सक्यो, जसले खुवाउन सक्यो, आम जनता अहिले पनि त्यही हो। जस्तै बाबुराम भट्टराई टिक्न नसकेर अहिले कहिले कता कहिले काङ्ग्रेसतिर कहिले वामतिर ढल्किरहेको छन्। विजय कुमार गच्छदार क्षेत्रीय राजनीति गर्न नसकेर अहिले फेरि काङ्ग्रेसतिर आएछन् भने तपाईँहरूको फेरि लङ टर्म लामो रहेछ घोडा हो भन्ने कुरा चाहिँ जनतालाई देखाउने त्यो बाटो कहाँ छ भन्न मात्रै खोजेको मैले त्यसमा।
अब एउटा छ नवराजी, मैले यहाँलाई भने हामी त सबैभन्दा पहिला नेपाली जनतालाई के कुरामा कन्भिन्स गर्न सक्छौँ भन्ने आत्मविश्वास छ भने जो विजय गच्छेदार कुरा बाबुरामजीको जो कुरा गर्नुभएको छ, विजय गच्छेदारले उहाँले ज्यादा चाहिँ निर्वाचनलाई अथवा पदलाई ज्यादा फोकस गर्नुभएको थियो होइन। बाबुराम भट्टराईजीले लिडरसिपलाई मात्रै बढी फोकस गर्नुभएको थियो, मैले देखेँ, हामीले बुझेको।
हामीले अहिले के गरेका छौँ भन्दा मुलुकको आवश्यकताका लागि मुलुकको विकृति र विसङ्गतिको विरुद्ध एउटा आवाज बुलन्द गर्न जरुरी छ। र जस मैले भने जस अर्को नेपाललाई कम्तीमा सनातन हिन्दू राष्ट्रको रूपमा यसलाई स्थापित गरिनुपर्छ, किनकि नेपाली जनताको भावनाको बिल्कुल विपरीत अहिले राजनीतिक दलहरू अघि नै मैले भने विदेशीहरूको मात्रै इसारामा काम गरेका छन्। विदेशीको इसारामा काम गर्नेहरूका विरुद्धमा नेपाली जनता उभिएका छन्। तर केवल नेपाली जनतालाई के भएको छ भने यसको नेतृत्व कसले गर्छ भन्ने कुरामा नेपाली जनता त्यसको पक्षमा छन् भन्ने पनि हाम्रो विश्वास हो। र त्यसैले अहिले हामीले सनातन धर्म संस्कृति परम्पराको संरक्षण गर्दै यो मुलुकलाई हिन्दू राष्ट्र बनाउने, सनातन धर्म संस्कृति सहितको पहिचान सहितको चाहिँ हिन्दू राष्ट्र बनाउने मूल मुद्दा हामीले बनाउन खोजेका छौँ।
हिन्दू राष्ट्र राजतन्त्र नै हो, राज संस्था नै हो।
होइन, अहिले हामी राज संस्थाको कुरा चाहिँ को बारेमा अब सङ्घीयताको विषयमा पनि हामीले जस्तो कि सङ्घीयताको विषयमा यदि प्रश्न उठ्यो भने सङ्घीयता जस्ता विषयमा हामीले एकपल्ट जनताका बिचमा यस्तो ज्यादा विवादास्पद कन्डिसन रह्यो, दूरगामी रूपमा असर गर्ने खालका विषयमा जनताले प्रश्न उठायो भने यसको विषयमा निराकरण के अरे संसदको बैठकले मात्रै होइन, यसलाई जनमत सङ्ग्रहकोबाट टुङ्ग्याइनुपर्छ भन्ने हाम्रो मत छ।
सङ्घीयताको विषयमा तपाईँहरूको के हो? जो तपाईँ राज संस्था, त्यसपछि धर्मनिरपेक्षता र सङ्घीयताको विषयमा चाहिँ जनमसङ्ग्रह हुनुपर्छ भन्ने तपाईँहरू
बरु यस्ता खालका विषयमा विवाद आए
अहिले संविधानमा लिपिबद्ध भइसकेको छ नि, यसलाई के गर्ने? जस्तो मानव तपाईँहरूले भोलि चाहिँ आज नहोला, यो चुनावबाट नहोला, अर्को चुनावबाट दुई तिहाई ल्याउनु भयो भने यो कुराहरूमा चाहिँ तपाईँहरू कसरी जानुहुन्छ? कि जनमसङ्ग्रह गराउनुहुन्छ अथवा दुई तिहाईको बलले चाहिँ संशोधन गरिदिनुहुन्छ?
होइन सुन्नुहोस्, अरे एउटा होइन यदि आवश्यकताको महसुस भए अहिले यो जस्तो कि राष्ट्र संस्थाका बारेमा हामीले अहिले के बोल्दैनौँ, किन राष्ट्र संस्था चाहिँ जुन ढङ्गले चाहिँ बाहिरिएको छ त्यो राष्ट्र संस्था बाहिरिनुभित्रको कारण नेपाली जनता नेपाली राजनीतिक दलभन्दा पनि राष्ट्र संस्था नै जिम्मेवार छ। त्यही राष्ट्र संस्थाले आफूलाई राम्रो ढङ्गले प्रस्तुत गरेको भए राष्ट्र संस्था आफू बाहिरिनु पर्दैन थियो र बाहिरिँदाखेरिमा पनि नेपाली जनता त्यसको बारेमा बोल्थ्यो। तर राष्ट्र संस्थाले आफूलाई अहिलेसम्म पनि राष्ट्र संस्था भोलि नेपाली जनताले ल्यायो भने पनि यसले राम्रो गर्छ अथवा भोलि यो साँच्चीकै चाहिँ के अरे संवैधानिक भएर रहन्छ भन्ने, राजा राजा भएर बस्न सक्छ भन्ने कुरामा नेपाली जनता विश्वस्त हुन सक्ने अवस्था देखिँदैन। त्यस कारणले गर्दाखेरिमा हामीले अहिले राष्ट्र संस्थाको बारेमा हामी केही कुरा बोल्ने पक्षमा छैनौँ अहिले, होइन।
ठिक छ। के अरे मैले फेरि पनि पटक पटक फेरि त्यही कुरा उठाइरहेको छु कि मैले फेरि पनि नेपाली जनताको सचेतनामा मैले प्रश्न गरिरहेको छु, म गलत छु कि मलाई सही छु मलाई थाहा छैन। विगतदेखि हेर्ने हो भने जसले सिद्धान्तको राजनीति गर्छु भनेको छ नि, उसलाई एक हिसाबले पतनै बनाएर छोडेको छ। गणेशमानदेखि हेर्नुहोस्, गणेशमानले पनि त्यही हिसाबले पार्टीबाट कसरी बहिष्कृत हुनु पर्यो। कृष्णप्रसाद भट्टराईदेखि हेर्नुहोस्, कम्युनिस्ट आन्दोलनमा पनि के अरे म सिद्धान्तको राजनीति गर्छु भनेर जाने सिपी मैनालीदेखि लिएर बाबुराम भट्टराईदेखि लिएर भले उनीहरू व्यवहारमा कति देखिन थाहा छैन, तर मूल पार्टीसँग उनीहरूको सैद्धान्तिक रूपमा असहमति भएर नै उनीहरू त्यहाँबाट टुक्रेर गएका हुन्। यहाँ के देखिन्छ भने तपाईँ जब सङ्गठन बनाएर सिद्धान्त लाद्नुभयो भने सफल देखिन्छ, तर तपाईँले सिद्धान्तको आधारमा सङ्गठन बनाउन खोज्नुभयो भने यहाँ एकदमै नेपालमा असफलै असफल मात्रै देखिन्छ भने तपाईँहरूलाई कसरी सफल हुने, कसरी के हुने, तपाईँको त बाटो देख्नु भएको छ भएन।
अब नवराज एउटा कुरा छ म तपाईँलाई भन्नु, हाम्रो राष्ट्रव्यापी रूपमा हाम्रो त अलरेडी सङ्गठनको संरचना त हाम्रो अलरेडी तयार भइसकेको छ, बुझ्नु भएन? हामीले केवल यो विचारलाई फ्लो गर्नका लागि हामीले पार्टीभित्रै नेपाली कङ्ग्रेसभित्रै हामीले यसको अभ्यास गरेको हो। अहिले त्यो अभ्यासमा अलि सम्भावना कम देखा हुनाले हामीले यसलाई पार्टीको रूप दिएका हौँ। हाम्रो अलरेडी राष्ट्रव्यापी रूपमा 75 जिल्लाभित्र हाम्रो अलरेडी त्यसलाई अहिले हामीले नयाँ पार्टीको जो केन्द्रमा तयार गऱ्यौँ त्यही बमोजिमको जिल्लाको सङ्गठनको स्वरूप दिने कुरा मात्रै बाँकी छ। हामीसँग मान्छेको समस्या होइन, हाम्रोसँग अलरेडी सङ्गठन छ, तर अब यो सङ्गठनलाई कम्तीमा गतिशीलता प्रदान गर्नका लागि हाम्रो कार्यक्रम मात्रै बाँकी छ।
र अर्को कुरा अब अलिकति
र अर्को यहाँले जो कुरा भन्नुभएको छ, हामी त के कुरा कन्फिडेन्सका साथ काम गरेका छौँ भने यो मुलुकको राजनीतिमा मलाई लाग्दैन अहिले यहाँ जो मान्छे आएका छ, जो मान्छे राजनीतिक सङ्गठनभित्र निकै धेरै मेहनत गरेका मान्छेहरू आएका छन्। र मलाई त एउटा कुरा म तपाईँलाई भन्छु, यो नेपालको राजनीतिमा मैले जहाँ बसेको छु त्यो सङ्गठन चाहे तपाईँले सोध्नु भए पनि हुन्छ, म जहाँ बसेको छु त्यो ठाउँमा प्रभावकारी ढङ्गले सङ्गठन अगाडि बढेको छ। जुनसुकै सङ्गठनमा बस्दाखेरि मैले पार्टीको तल्लो तहदेखि लिएर मैले तरुण दलको केन्द्रीय महासचिवसम्मको जिम्मेवारी सम्हालेँ, सबै ठाउँमा केन्द्रीय भूमिकामा म रहेको छु। र मलाई आत्मविश्वास के छ भने यो पार्टी मलाई चाहिँ नेपालको नम्बर 1 पार्टीको रूपमा स्थापित विदिन 5 इयर्स हामी गराउँछौँ।
5 वर्षभित्र तपाईँहरूको एक नम्बर। अब अर्को अलिकति अब एउटा क्वेसन है, तपाईँलाई अलिकति कता कता तपाईँलाई व्यावहारिक रूपमा ब्याकफायर हुन्छ जस्तो लाग्छ। तपाईँले सैद्धान्तिक रूपमा हामी चाहिँ अब प्रजातान्त्रिक समाजवाद, यो देशमा लोकतन्त्रको जग बलियो बनाउँछौँ भनेर यसो जसरी नयाँ पार्टी यसरी गठन गर्नुभयो यो चुनावको मुखमा आएर, यही बेलामा वामपन्थीहरू वाम गठबन्धन बनाएर लेफ्टिस्टहरू एक ठाउँमा आएको बेलामा उनीहरूको लक्ष्य के छ अहिले पनि साम्यवाद, अहिले पनि भनिरहेको छ हामीले साम्यवाद छोडेको छैनौँ, दुवै पार्टीको लक्ष्य एउटै हो, हामी साम्यवाद भन्छ। वामहरू चाहिँ एक भएर साम्यवादको लक्ष्यतिर अनुमान भइरहला, लोकतान्त्रिक शक्तिहरू चाहिँ झन् फुट्दै जाँदाखेरि त्यो आफ्नो लक्ष्यमा कसरी पुग्न सक्ने, उनीहरूलाई झन् बल पुगेन।
एउटा त यहाँले भने के छैन भने आनन्द
किनभने चुनावी रूपमा त अङ्कगणितको हिसाबले त भोलि त जसले धेरै सिट ल्याउँछ उसले आफ्नो सत्ता चलाउँछ। तपाईँहरू फुट्दाखेरि त सिट बढी आउने सम्भावना त रहन्न, एकअर्काको भोट काट्ने हो, भोट काट्दाखेरि त सिट त अवश्य घट्छ। त्यो घट्दाखेरि चाहिँ उनीहरू साम्यवादतिर जाने, जसले चाहिँ साम्यवादको चाहिँ लक्ष्य राखेको छ उनीहरूलाई झन् तपाईँहरू झन् सहयोग अप्रत्यक्ष रूपमा व्यावहारिक रूपमा सहयोग पुर्याए जस्तो भएन र?
होइन नवराजी, म एउटा कुरा तपाईँलाई भन्छु, अहिले नेकपा एमाले अथवा वाम गठबन्धनमा जो मान्छे छन् ती मान्छेहरू साँच्चैकै वामपन्थी भएर त्यो सङ्गठनभित्र छैनन्। यो मलाई लाग्छ आम नेपाली जनताले बुझ्नुपर्छ। जो मान्छे काङ्ग्रेसको अल्टरनेट नपाएर मान्छेहरू चाहिँ वाम गठबन्धनमा पुगेका छन्। त्यसैले मलाई लाग्छ हामीले यहाँले भने हामीले अलिकति ढिलो गऱ्यौँ त्यो एउटा पाटो होला, तर अहिले हिजो एमाले भएका मान्छे, हिजो माओवादी भएका मान्छेहरू मलाई लाग्छ अधिकांश मान्छेहरू हाम्रो सङ्गठनभित्र आउँदैछ। अहिले एमाले र माओवादीका मान्छेभित्रको जुन असन्तुष्टि छ त्यो असन्तुष्टिका लागि पनि यो विकल्प हो, काङ्ग्रेसभित्रको असन्तुष्टिलाई पनि यो विकल्प हो। जो साँच्चीकै नेपाल र नेपाली जनताको हितको पक्षमा छन्, राष्ट्रियताको लोकतन्त्रको पक्षमा छन्, त्यस कारणले गर्दा ती सबै मान्छेको साझा फोरमको रूपमा यो पार्टी विकसित हुन्छ।
त्यही त विगतमा पनि यो विकल्पको पार्टी।
र यहाँले भने चाहिँ के छैन भने अहिले हामी काङ्ग्रेसका मान्छे मात्रै यो पार्टीमा आउँछन् भन्ने होइन। जबकि अहिले एमाले भित्रका यहाँलाई थाहा छ, एमाले भित्रका मान्छे नि विपी कोइराला साँच्चीकै राष्ट्रवादी थिए, विपी कोइराला साँच्चै समाजवादी थिए भन्ने कुरामा हिजो एमालेमा बसेका साथीभाइलाई पनि विपी कोइरालाका प्रति सकारात्मक धारणा छ। यो कारणले गर्दा कङ्ग्रेसमै जान नसकेका मान्छेहरू मलाई चाहिँ नेपाली काङ्ग्रेस विपी कङ्ग्रेसमा ती मानिसहरू एमाले माओवादीसँग सम्बद्ध भएका मान्छे पनि यो पार्टीमा आउँछन्।
अनि मैले तपाईँलाई क्वेसन किन गरिरहेको छु भने विगतमा वैकल्पिक
यस कारणले यहाँले भने चाहिँ के छैन भने वाम गठबन्धनलाई मद्दत होइन, हामी काङ्ग्रेसभित्रका असन्तुष्टिलाई पनि, एमाले भित्र माओवादीभित्रका असन्तुष्टिलाई पनि, जो साँच्चीकै राष्ट्रवादी र प्रजातन्त्रवादी र समाजवादीहरू छन् उनीहरूको साझा फोरमको रूपमा यो पार्टीलाई विकसित गर्ने मनसायका साथ हामी यो अभियान चलेका छौँ। चाहे पूर्व पक्षका मान्छे पनि यो उनीहरूलाई पनि जो साँच्चीकै लोकतन्त्रको पक्षमा थिए, हिजो राजासँग सँगै रहे पनि उनीहरूले लोकतन्त्रको पक्षमा आफूलाई उभिएका थिए, ती मान्छेहरूको पनि यो पार्टी बन्छ। त्यस कारणले गर्दाखेरिमा मलाई तपाईँहरू चाहिँ चिन्ता नगर्नुहोस्, यो पार्टीका कारणले वाम गठबन्धनलाई होइन, यो मुलुकको साँच्चीकै राष्ट्रवादी गठबन्धनलाई अथवा राष्ट्रवादी लोकतान्त्रिक गठबन्धनलाई बलियो बनाउने मूल उद्देश्यका साथ यो पार्टी स्थापित छ। न कि यो पार्टी चाहिँ काङ्ग्रेस गठबन्धनलाई कमजोर बनाउने अर्कालाई बलियो बनाउने उद्देश्यका साथ होइन। यो साँच्चीकै अब विदेशी भूमिबाट होइन, स्वदेशी भूमि, स्वदेशी रसायन, यहाँले भन्छ स्वदेशी रसायनबाट निर्मित यो गठबन्धन अथवा यो पार्टीलाई चाहिँ बलियो हुन्छ। यसले चाहिँ मलाई चाहिँ डेमोक्रेसीलाई नै बलियो बनाउँछ।
मैले तपाईँलाई पटक पटक किन क्वेसन गरिरहेको छु भने विगतमा पनि वैकल्पिक शक्ति भनेर कता कता हाइट बनाएको मान्छेले गएका वैकल्पिक शक्तिहरूले खोला खोलामा गयो भने जस्तो ताल पऱ्यो। अब अहिले नयाँ साझा विवेकशील भन्ने आएको छ, रविन्द्र मिश्रले जागिर छोडेर एउटा नयाँ पार्टी गठन गरेका छन्। बाबुराम भट्टराईको नयाँ शक्ति कता गयो थाहा छैन, उनी अब बाबुराम भट्टराई सिङ्गल बाहेक कोही पनि छैन नयाँ शक्तिमा। त्यही भएर पनि मैले तपाईँहरूलाई क्वेसन गरिरहेको कारण चाहिँ यो
नवराजीमा एउटा तपाईँलाई भनिहालेँ, हामी 75 जिल्लामा हाम्रो अलरेडी सङ्गठन छ। हामी 75 जिल्लामा सुन्नुहोस्, होइन उनी प्रधानमन्त्री भएर पनि उनले मलाई 75 जिल्लामा कति सङ्गठन बनाउन सके सकेनन्, एउटा पाटो रह्यो होइन।
होइन, बाबुराम भट्टराई पनि त प्रधानमन्त्री भएको छ, उनको पनि त 75 जिल्लामा।
तर उनले के भन्दाखेरिमा उनले आफूलाई स्पष्ट गर्न सके, वैचारिक ढङ्गले उनी अस्पष्ट थिए, नयाँ शक्ति भन्ने नाम राखे, उनी वामपन्थी हुन् कि लोकतान्त्रिक हुन् भन्ने कुरा क्लियरै थिएन। यदि उनले आफूलाई शुद्ध डेमोक्रेट भनेर चाहिँ प्रस्तुत गर्न सकेको भए बाबुरामजी स्थापित हुन सक्थे। तर बाबुरामजीले आफूलाई न वामपन्थी हुन् न चाहिँ लोकतान्त्रिक हुन्। उनी त मलाई लाग्छ उही हामीले बिचमा एमालेलाई लिङ्ग नछुटेको भने जस्तो गरेर बाबुरामजीको केही स्पष्ट दृष्टिकोण भएन, जस कारणले उनी नेता प्रधानमन्त्री पूर्व प्रधानमन्त्री हैसियतमा नेतृत्व हुँदैन
पेन्डुलम होइन, बाबुराम पछिल्लो समयमा उनको गतिविधि देख्दा त वामपन्थीतिर गए भाग पाएनन्, फेरि काङ्ग्रेसतिर आए सिट लिए होइन, उनको ताल देख्दा त अब उनी आफ्नै लागि मात्रै राजनीति गरिरहेको छन् भन्ने देखिया छ।
हो त। हो, उनको दृष्टिकोणै क्लियर थिएन। र अर्को यहाँले गच्छेदारको कुरा गरौँ, गच्छेदार त तपाईँले क्षेत्रीय पार्टीको त राष्ट्रिय हैसियत बन्ने कुरा त जति गर्दा पनि सक्दैन, उनी क्षेत्रीय दृष्टिकोण बनाए होइन
भोलि सक्दैन, तैपनि क्षेत्रीय रूपमा जसरी उपेन्द्र यादवहरू स्ट्रङ भएर आछन्, जसरी राजपा स्ट्रङ भएर आछ, एक हिसाबले
जस्तो कि अहिले होइन उपेन्द्र यादवले त राष्ट्रिय पार्टीको रूप दिन खोज्यो भने कतिपय पहाडी मूलका मान्छेलाई पनि आफ्नो सङ्गठनभित्र शीर्षस्थ नेताको रूपमा स्थान दिएर सुरु गरेको छ होइन।
सुरु गरेको छ।
त्यसले गर्दाखेरिमा पनि त्यो पार्टी अलिकति स्थापित हुन खोज्यो, जसले मधेसीको मात्रै ज्यादा मुद्दालाई फोकस गरेर लिड गर्न खोज्यो, त्यसले राजपा अहिले सबै सङ्गठित भएका हुन्, 5-7वटा पार्टी मिलेर बनेको मात्रै हो त्यो पनि।
मैले यो किन गरेँ भने भोलि तपाईँका नेतृत्वलाई तपाईँहरू लगायत तपाईँ अहिले महामन्त्रीको रूपमा हुनुहुन्छ यो नयाँ पार्टीमा, तपाईँका सभापति हरिबोल भट्टराई सभापतिको रूपमा हुनुहुन्छ, तपाईँहरूको अलिकति हेर्दाखेरि तपाईँहरू पहिला केन्द्रीय सदस्यमा पनि उठ्नु भएको, केन्द्रीय सदस्यमा पनि अब जित्न सक्नु भएन तपाईँहरू जति पनि हुनुहुन्छ। त्यसपछि टिकटको कतिपय आकाङ्क्षी हुँदाहुँदै पनि अब कतिले त्यागेर जानुभयो, कतिले नपाउने स्थिति भएर जानुभयो होला, के भएर जानुभयो होला। भोलि बाबुराम भट्टराईको स्थिति नहोस्, ताकि उनी जस्तो राष्ट्रिय फिगर बनाएको मान्छे नि भोलि आफ्नै एउटा आफ्नै सिटको लागि कहिले यता मिल्ने कहिले उता मिल्ने पेन्डुलम जस्तो घुम्न अवस्था तपाईँहरूको नआओस्, त्यो अवस्था हुन्छ कि हुँदैन भनेर मैले क्वेसन गरिरहेको।
ठिक छ। अच्छा,
अब मैले तपाईँहरूलाई सोध्ने, मेरो तर्फबाट सोध्ने चाहिँ मेरो अन्तिम अन्तिम क्वेसन, अहिलेको नयाँ संविधान, अहिले बनेको संविधानको विषयमा चाहिँ नेपाली काँग्रेस बिपीको धारणा चाहिँ के हो भन्नुहोस् त।
अब यसो छ, अहिले यो नेपाली काँग्रेस बिपीको यस सम्बन्धको धारणा
अघि तपाईँले भनिहाल्नुभयो राज संस्था, गणतन्त्र, धर्मनिरपेक्षता बारेमा जनमत सङ्ग्रह हुनुपर्छ भनेर।
अहिले हामी त्यसलाई ज्यादा फोकस गर्दैनौँ। यदि त्यो विवाद बढ्यो भने विवाद बढेको अवस्थामा त्यसको निरूपण भनेको राष्ट्रिय मुद्दाहरूका हकमा के अरे जनमत सङ्ग्रह मार्फत टुङ्गिनुपर्छ भन्ने हाम्रो मत छ। तर हामी ती मुद्दालाई उठान गरेर जाने पक्षमा छैनौँ। तर हाम्रो एउटा कुरा उठाउँछौँ हामी कम्तीमा नेपाललाई, नेपालको सनातन धर्म संस्कृति परम्पराको संरक्षण गरिनुपर्छ। यसको लागि चाहिँ सनातन जस्तो कि बुद्ध जन्मेको मुलुक होइन, नेपालमा धेरै ऋषिमुनिहरू भएको मुलुक, त्यस कारणले गर्दाखेरिमा यहाँ हिन्दू ओमकार परिवारको सङ्ख्या चाहिँ झन्डै 90% बढी भएको मुलुक, यसले गर्दाखेरिमा नेपाललाई सनातन हिन्दू सनातन धर्म संस्कृति परम्परा सहितको चाहिँ हिन्दू राष्ट्रको रूपमा यसलाई घोषणा गरिनुपर्छ भनेर हामीले यो मुद्दा हामी उठाउँछौँ। हामीले अरू मुद्दा हामी उठाउँदैनौँ।
तपाईँहरू भोलि तपाईँहरू शक्तिमा आउनुभयो भने यो चाहिँ संविधानमा संशोधन गर्नुहुन्छ यो मुद्दा, यो
हामी यो संशोधन गर्छौँ, संशोधन होइन हामी सडकमै पनि जान्छौँ, यो मुद्दालाई लिएर हामी सडकमा पनि जान्छौँ।
भोलि ती दुई तिहाई ल्याउनु पऱ्यो भने त किन सडकमा जानु पऱ्यो त संशोधन?
होइन, तपाईँले भने चाहिँ हामी मेजोरिटीमा आउन सक्छौँ, अहिले सक्दैनौँ। तपाईँले भने अहिले हामी त्यत्रो धेरै अपेक्षा पनि छैन।
अनि मधेसको मुद्दाको बारेमा के भयो अहिले? जसरी यो संशोधन गर्ने नगर्ने विषयमा चाहिँ यो विचार दुई
होइन, अघि नै मैले यहाँलाई भने जस्तो कि हामीले भनेका छौँ सनातन हिन्दू धर्म संस्कृति परम्परा र पहिचान, सबैको पहिचान सुरक्षित हुनु जरुरी छ। हामीले धर्मको मात्रै पहिचानको कुरा होइन, हामीले सबै हाम्रो संस्कृति परम्पराहरू सबैको चाहिँ पहिचान हुन जरुरी छ। त्यो पहिचान सुरक्षित हुनुपर्छ। यही मुलुकमा बस्ने मान्छेहरू दोस्रो दर्जाको नागरिक कोही बन्नु हुँदैन। त्यसैले कम्तीमा चाहिँ सबैलाई यो मुलुकभित्र बसेका नागरिकहरू पहिलो दर्जाको नागरिकको रूपमा चाहिँ उनीहरूलाई स्थापित गरिनुपर्छ र त्यसैले यो मुलुक चाहिँ सबैको हो भन्ने अनुभूति दिलाउनुपर्छ। र अहिले यो मुलुकभित्र चाहिँ ए र बी नागरिकको रूपमा चाहिँ कसैलाई परिभाषित गरिनु हुँदैन, त्यस्तो व्यवहार पनि गर्नु हुँदैन भन्ने खालको मत हाम्रो छ।
भारतप्रति तपाईँहरूको धारणा पार्टीको,
होइन, भारत र चाइना दुवैप्रति, दुवै मुलुक हाम्रो मित्र राष्ट्र हुन्, मित्र शक्ति हुन्। हामीले नेपालको परराष्ट्र सम्बन्ध भारतका विरुद्धमा पनि हुनु हुँदैन, चीनका विरुद्ध पनि हुनु हुँदैन। नेपालको भूमि भारतको विरुद्ध पनि प्रयोग हुनु हुँदैन, चाइनाको विरुद्ध पनि प्रयोग हुनु हुँदैन। कि नेपालको भूमि हामी दुवै, हामीलाई धेरै परको भन्दा हामीलाई चाइना र भारतसँगकै सम्बन्ध हाम्रो सुमधुर बन्नुपर्छ। हामी अरू पश्चिमा मुलुकहरूबाट गाइडेड भएर नेपालको परराष्ट्र नीति बनाउनु हुँदैन भन्ने पनि हाम्रो स्पष्ट दृष्टिकोण छ।
पश्चिमा मुलुकहरूप्रतिको तपाईँहरूको?
होइन, उनीहरूले चाहिँ हामीलाई अनावश्यक ढङ्गको हस्तक्षेप गरिनु हुँदैन। उनीहरूले नेपालको भूमि भारत, चाइना या कसैका विरुद्धमा यसलाई उपयोग गरिनु हुँदैन र उनीहरूसँग मित्रवत व्यवहार नेपालसँग गरिनुपर्छ। हामी द्विपक्षीय हितको सन्दर्भमा गर्न सक्छौँ, तर हाम्रो भूमिलाई टेकेर चाहिँ भारत चाइनाको पक्षमा या विपक्षमा हामीले पश्चिमाहरूले गतिविधि गरिनुहुन्न भन्ने स्पष्ट धारणा छ हाम्रो। ठिक छ,
अब यिनी तपाईँको केही छ भन्नुपर्ने केही छ?
होइन, अरू केही छैन। अरू कम्तीमा सुशासनका लागि, मुलुकलाई चाहिँ सनातन हिन्दू राष्ट्र बनाउनका लागि र यो मुलुकमा जो बिपी कोइरालाको प्रजातान्त्रिक समाजवादी दृष्टिकोण छ त्यो दृष्टिकोणलाई व्यवहारत अनुसरण गर्न र त्यसलाई कार्यान्वयनका लागि र यो मुलुकमा चाहिँ सम्पूर्ण धर्म संस्कृति परम्पराको संरक्षणको अलावा यो मुलुकलाई स्वतन्त्र राष्ट्रको हैसियत जुन छ त्यो स्वतन्त्र राष्ट्रको हैसियतमा सुरक्षित गर्न, यो मुलुकको राष्ट्रतालाई समृद्ध गर्नका लागि चाहिँ नेपाली काँग्रेस बिपी को करुवा चुनाव चिन्हमा मतदान गरेर राष्ट्रियताप्रति, मुलुकको सुशासनका प्रति, मुलुकको सनातन हिन्दू धर्म संस्कृति परम्पराको संरक्षणका लागि आम नेपाली जनताले यसलाई सहयोग गरिदिनु हुन, मतदान गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
मैले छुट्याएको एउटा कुरा, पार्टीलाई फन्डिङ कहाँबाट छ, कसरी पार्टी चलेको छ, चल्छ अब?
पार्टीको फन्डिङ त हामीले नेपाली जनताका विभिन्न उद्यमी, व्यापारी, शुभेच्छुकहरूबाट मात्रै।
ए भनेपछि फेरि चन्दै उठाउने हो कि चन्दै
मलाई लाग्छ हामीसँग त अरू विकल्प त छैन। तपाईँले हामी जबरजस्ती चन्दाको अभियानमा छैन, जसले हामीलाई यो अभियानमा साथ दिनुहुन्छ
कसैले बाहिरबाट कसैले यसो ल पार्टी चलाऊ भन्दा कसैले यसो
छैन। हाम्रो मैले अघि नै यहाँलाई भने, हामी शुद्ध नेपाली भूमिभित्र रहेका मानिसले नेपाली बन्द व्यापार व्यवसाय गरेका मानिसहरूबाट धेरथोर कसैले सहयोग गर्यो भने हामी त्यो खालको सहयोगको पक्षमा छौँ। त्योभन्दा बाहेक कुनै न चाइनासँग, न भारतसँग, न अन्य कन्ट्रीसँग हामीले त्यस्तो खालको सहयोगको अपेक्षा गरेका छैनौँ।
त्यही त मैले अलिकति धेरै अमूर्त कुराहरू आयो, मैले अलिकति ठ्याक्कै ठ्याक्कै मूर्त मूर्त रूपमा खोजेको, तपाईँले कतिपय कुरा भन्न मिल्ने नमिल्ने आफ्नो ठाउँमा छ होइन। अलि ठ्याक्कै ठ्याक्कै अब भनिदिनुहोस् न, नेपाली काँग्रेसभित्रका त्यो हिन्दू धर्म पक्षका सबैको समर्थन छ तपाईँलाई? यो के लक्ष्मण घिमिरे, खुमबहादुर खड्कादेखि लगायत कुमार रेग्मीहरू लगायत छन् नि अलि हिन्दू धर्मको अभियान चलाउने,
तब मैले अघि नै यहाँलाई भनेको छु, 16 गतेपछि यहाँहरूले धेरै कुरा थाहा पाउनुहुन्छ। त्यसैले मैले अहिले अरू कसैको नाम मैले लिन चाहन्न।
अहिले नाम भन्न मिल्दैन।
यहाँका विषय एउटा कुरा भन्न चाहन्छु किनकि 16 गतेसम्म साथीभाइले मेरो ठाउँ सुरक्षित हुन्छ भनेर दौडधुप गर्नुभएको छ र अहिले उहाँहरूको बारेमा मैले चाहिँ
फेरि त्यस्तो मान्छेलाई समावेश गरेर गर्ने के जसले चाहिँ आफ्नो
होइन, एउटा त के भने जस्तो कि राजनीतिमा हामी सबभन्दा सुरुको सङ्गठन छ, कहिलेकाहीँ के हुन्छ मान्छेले यत्रो समयसम्म राजनीति गरेका मान्छेले केही कुरा गर्न खोजे।
अनि तपाईँले भनेअनुसार बोल्दै जाँदा के आयो भने, यो इन्टरभ्यूको एउटा पार्ट हो, भन्दै जाँदा के आयो भने अब उता भाग्न पाए यता आउने भन्ने जस्तो कुरा भएपछि त्यसलाई त्यस्ता मान्छेलाई समेटेर फेरि पार्टी त कसरी अगाडि बढ्छ?
अब एउटा कुरा सुन्नुहोस्, एउटा त्यहाँ होइन, एउटा कुरा नेपाली कङ्ग्रेसभित्र धेरै जेन्युन, धेरै मेहनत, धेरै परिश्रम गरेका साथीभाइ हुनुहुन्छ।
आखिरी अपर्च्युनिस्टहरू त भइहाल्छ।
त्यहाँ ती साथीभाइले नेपाली कङ्ग्रेसभित्रै कुनै भूमिकाको खोजीमा हुनुहुन्छ भने हामीले अहिले उनीहरूलाई, हामीले नेपाली काँग्रेस हाम्रो शत्रु शक्ति होइन, नेपाली काँग्रेस हाम्रो मित्र शक्ति नै हो। सबैभन्दा नजिकको मित्र नै नेपाली काँग्रेस हो।
भोलि कुनै न कुनै
होइन, भोलिका दिनमा पनि, अहिले मात्रै होइन, भोलिका दिनमा पनि हाम्रो सबैभन्दा नजिकको मित्र शक्तिको रूपमा हामी नेपाली काङ्ग्रेसलाई लिन्छौँ। किन नेपाली काङ्ग्रेसले विपीको विचारलाई त्यहाँको नेतृत्वले गल्ती गर्दै गर्दा त्यहाँभित्र बसेका सबै साथी गलत हुनु भनेर हामी भन्ने पक्षमा छैनौँ। नेतृत्वले विपीको विचारलाई छोडेको छ, विपीको विचारलाई कार्यान्वयन गर्ने तहमा गएन। विपी कोइरालाले जुन मिसनका साथ अगाडि बढाउन खोज्नुभयो त्यो कुरा गएन भन्ने मात्रै कुरा छ। तर त्यहाँभित्र रहेका साथीभाइ नै हामीसँग के हुनसक्छ भने आखिर हरेक कार्यकर्ता नेता भनेको प्रशिक्षणले प्रशिक्षित हुने कुरा हो। त्यस कारणले हामी के ठान्छौँ भन्दाखेरिमा नेपाली कङ्ग्रेसमै रहेका साथीभाइ हामीसँग आउँदाखेरिमा मलाई लाग्छ हाम्रो मिसनमा ज्यादा सहयोगी हुन सक्छन्। त्यसैले उनीहरूलाई आउनका लागि हामी मार्ग प्रशस्त गरेका छौँ र हामी 16 गतेसम्म वेटिङमा छौँ।
यो एउटा लागेको आरोप म सोधिहाल्छु है तपाईँ, यो विपी चिन्तन प्रतिष्ठानका नाममा देशभरि जति पनि सङ्गठनहरू छन् यसको नाममा तपाईँहरू सङ्गठन गर्ने, पार्टीलाई 1.5 वर्ष चलाउने, पार्टीमा अलिक केही पोजिसन हासिल गर्ने, भोलि गएर अल्टिमेटली गएर पार्टी त त्यहाँ गएर मिसिनै पर्छ। मिसिँदाखेरि तपाईँहरू लगायत पदाधिकारीले केही पद पाउने, अब अहिले त चुनावबाट जित्न सकिएन, त्यहाँ तपाईँलाई लागेको आरोप भोलि पद मिलान हुँदाखेरि त कतै अब कुनै पोस्टमा पाइन्छ कि अथवा कतै केही हुन्छ कि भन्ने हिसाबले पनि तपाईँहरूले पार्टी गठन गरे भने हिजो भर्खर मलाई प्रेस युनियनको साथीहरूले लागेको आरोप मैले तपाईँलाई ठ्याक्कै राखेँ।
ठिक छ। अब यहाँले एउटा कुरा के छैन भने अहिले मैले नेपाली काङ्ग्रेसभित्र मलाई अहिले मेहनत गर्दा मलाई अहिले पनि टिकट दिन सक्थेँ। मैले अब टिकट नपाएको कारणले यो चाहिँ पार्टीमा जोइन गरेको होइन। र मैले अघि नै भने यहाँलाई, हामी लामो समयदेखि एउटा अभ्यासबाट यसलाई के गरेका छौँ भने नेपालमा अल्टरनेट डेमोक्रेट पार्टी चाहियो। अल्टरनेट डेमोक्रेट पार्टी नहुँदाखेरिमा नेपालमा कम्युनिस्टहरू बढे होइन, जो मान्छेले कङ्ग्रेसमै सिधै ठाउँ खोजे होइन, त्यहाँ नपाएका मान्छे कहाँ जाने भए एमालेमा जाने कुरा भयो। यसले गर्दाखेरिमा नेपालमा अल्टरनेट डेमोक्रेट पार्टीको जरुरी छ, राष्ट्रिय पार्टीको आवश्यकता छ। त्यो राष्ट्रिय आवश्यकतालाई पुरा गर्ने उद्देश्यका साथ हो। त्यसैले मैले यहाँलाई भने चाहिँ हामी फेरि नेपाली काङ्ग्रेसमा के अरे भोलि समायोजन हुने हिसाबमा होइन, हामीले यसलाई लङ टर्मसम्म हामी शेरबहादुर देउवा हिजो नमिल्नु पर्थ्यो भन्ने लाइनको मान्छे हो म। शेरबहादुर देउवा र गिरिजा कोइरालाले 64मा पार्टी मिलाउनु भयो, त्यो बेलामा पार्टी मिल्न हुँदैन थियो। म त अझै भन्छु 51मा नेपाली काँग्रेस चाहिँ विभाजित हुनुपर्थ्यो, 51मै हुनुपर्थ्यो, 51मा भएन।
ए 51मै हुनुपर्थ्यो।
भइसकेको पार्टी फेरि 64मा चाहिँ एकीकरण जरुरी थिएन होइन, तर पार्टीलाई एकीकरण गरियो। त्यसैले अब त्यो एकीकरणले नेपालमा वामपन्थीहरूको सङ्ख्या बढ्यो भन्ने हाम्रो निष्कर्ष पनि हो।
ए पार्टी झन् वामपन्थी सङ्ख्या बढ्यो।
पार्टी एकीकरणका कारणले वामपन्थी बढ्यो। यदि पार्टीले अल्टरनेट दिन सकेको भए, जस्तो धेरै हिजोको दिनमा धेरै कम्युनिस्ट पार्टीका मान्छेहरू कङ्ग्रेसमा आएका छन्, ती कङ्ग्रेसका मान्छेमा कङ्ग्रेसमा आइसकेपछि उनीहरूलाई भूमिका दिन नसके ती मान्छे फेरि फिर्ता हुने क्रम भयो। कम्युनिस्ट पार्टीबाट कङ्ग्रेसमा आएका मान्छेहरूलाई यदि कुनै उपयुक्त भूमिका दिन सकेको भए अरू कम्युनिस्ट पार्टीमा आबद्ध भएका मान्छे जो लोकतान्त्रिक चरित्रका छन् ती मान्छे पनि पार्टीमा आउँथे। यसले गर्दाखेरिमा पार्टीको ढोका बन्द भयो, साँगुरो भयो, जसका कारणले वामपन्थीको सङ्ख्या बढ्यो। त्यसैले कम्तीमा ढोका ओपन गर्यो भने लोकतन्त्र अहिले संसारको के अरे अभियान भइसकेको छ, त्यसमा विपी कोइरालाको जस्तो समाजवादी दृष्टिकोणका कारणले वामपन्थीहरूलाई यहाँ आउने कुरामा सजिलो पनि छ। त्यस कारणले पनि हामीले अल्टरनेट डेमोक्रेट पार्टीको रूपमा
ए त्यसो भए त तपाईँहरूले त विपीको नाम लिएर शेरबहादुरलाई खुइलाउन पो लाग्नु भयो क्या?
शेर्पालाई खुल्यो नै होइन, हामी उहाँले
अब पार्टी नै मिल्नु हुँदैन भनेर भन्ने जुन कुरा आयो नि, त्यसले गर्दाखेरि नै।
होइन, हामी त एउटा कुरा स्पष्ट हो, हामी उसलाई खुइल्याउन होइन। हामीले मैले अघि नै यहाँलाई भनेको छु, विदिन 5 इयर्स हामी नम्बर 1 पार्टी बन्छौँ, किनकि यो सबैको साझा पार्टी बन्छ। किनभने हिजो काङ्ग्रेसमा भएका, हिजो कम्युनिस्टमा भएका होइन, जो लोकतन्त्रवादी समाजवादी खालका मानिसहरूलाई
अनि यसो गर्दा तपाईँहरूको चाहिँ मेन गरी चाहिँ शेरबहादुरप्रति अलिक बढी
होइन शेरबहादुरका प्रति भन्दा होइन, शेरबहादुर अहिलेको नेतृत्व शेरबहादुर भएका कारणले गर्दा उहाँको क्रियाकलापै प्रमुख हुन्, त्यस कुरामा दुमतै छैन।
तर शेरबहादुरको क्रियाकलापका पछि अरूले पनि पछि पछि लागिसकेपछि हामीले शेरबहादुरका प्रति धेरै अर्काको प्रति थोरै भन्ने विषय नै रहेन। किनभने शेरबहादुरले जे गरे त्यसको बारेमा ताली पिट्नेहरूसँग त के अर्थ राखे? यसले गर्दाखेरिमा हामीले यो अल्टरनेट डेमोक्रेटिक पार्टीको रूपमा स्थापित गर्ने मनसायका साथ, मेहनतका साथ, त्यो दूरगामी दृष्टिकोणका साथ हामीले यो अभ्यास सुरु गरेका छौँ।
ठिक छ, अब
त्यसैले हामीले भोलि फेरि पार्टी विलय गराउनका लागि हामीलाई पद चाहिन्छ भनेर गरेको चाहिँ होइन। यो कुरामा चाहिँ फेरि तपाईँहरू स्पष्ट हुनुहोस्, हामीले अल्टरनेट डेमोक्रेटिक पार्टी यो मुलुकको आवश्यकता हो र कम्युनिस्ट पार्टीले अल्टरनेटको भूमिका निर्वाह गर्न सक्दैनन्। यस कारणले गर्दाखेरि अल्टरनेट डेमोक्रेटिक पार्टी चाहियो भनेर हामी यो पार्टी गरेका छौँ। हामीले अब एक दुई दिनभित्रमै हामीले कम्युनिस्ट पार्टीमा पूर्व पञ्च भएका सबै पार्टीका मानिसलाई पनि हाम्रो पार्टीमा चाहिँ हामी आह्वान गर्छौँ।
ठिकै छ।